72 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प हामी आफैले भोग्यौँ, देख्यौँ, हामी आफै पीडित भयौँ, हामी आफै आफ्नै जेनेरेसनका मान्छेले ज्यान गुमाए, हामी नै बसेका घरहरू भत्किए, हामी नै पढ्ने पढाउने स्कुलहरू भत्किए, कलेजहरू भत्किए, हामीले नै उपचार गर्ने अस्पतालहरू भत्किए, हामीले नै सेवा प्राप्त गर्ने सरकारी कार्यालयहरू भत्किए। तब हामी आफै त्यो पीडाबाट एउटा ट्रमा, अलिक समय त साँच्चैको ट्रमाकै स्थिति भयो। कोही पीडित होस् कि नहोस्, तर ट्रमाकै स्थिति भयो। अलिकति हल्लिने बित्तिकै सातो जाने कत्रो भनेर कसैले भन्दैन। हल्लिन सुरु गरेपछि कहाँसम्म हल्लिने हो, के के गर्ने हो भन्ने कुरा कुनै जानकारी हुँदैन भनेपछि एउटा भयावह स्थिति त्यो मनमा आउने भयो। त्यस खालको स्थिति हामी पार गरेर आफै आयौँ। यसबाट आजको यातायात, सञ्चार, विज्ञान प्रविधि समेत यस उचाइमा विकास गरिसकेको अवस्थामा यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ र गर्नुपर्छ। मानव जातिको सामर्थ्य छैन भूकम्पलाई न्यून गर्ने। आँधी हुरीलाई पनि हामी न्यून गर्न सक्दैनौँ, बाढीलाई पनि न्यून कसरी गर्ने र? आगलागीलाई न्यून गर्न सकिन्छ, आगलागी चाहिँ अरूभन्दा न्यून गर्न सकिन्छ। परिसकेपछि सामना पनि हामीले असाधारण ढङ्गले गरेका छौँ। टोर्नेडोलाई केही महिनाभित्र फुस्का घर सर उडाएको थियो, हामीले पक्की घर बनाएर, किचन बाथरुम समेतका घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गऱ्यौँ। 800 कति 69 घरहरू त्यति सकिँदो रहेछ, हामीले गऱ्यौँ सरकारको तर्फबाट। त्यसै गरेर हामीले अठोट गरेपछि 8.5 लाख घरहरू, आवासहरू निर्माण गरेर पीडितलाई हस्तान्तरण गऱ्यौँ भने धेरै ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गऱ्यौँ। बाटाघाटा, खानेपानी, अस्पतालहरू, शिक्षालयहरू, सरकारी कार्यालयहरू, यस्ता अनेकको पुनर्निर्माण गऱ्यौँ र नेपालको भूकम्पपछिको पुनर्निर्माण एउटा नमुना पुनर्निर्माणको रूपमा हामीले विश्वमै स्थापित गर्न सफल भयौँ। हामीले यस्ता कामहरू गर्न सक्दा रहेछौँ भने क्षति भएपछि गर्ने भन्दा क्षति हुनभन्दा अगाडि, क्षति भएपछि त हामीले भइहाल्यो, त्यसलाई रेस्क्यु कसरी गर्ने, रिलिफ कसरी दिने र रिकन्स्ट्रक्सन कसरी गर्ने, पुनर्निर्माण कसरी गर्ने, यो तिनटै पक्षमा ध्यान दिइहाल्छौँ, दिनै पर्ने हुन्छ। त्यसको पनि कसरी गर्ने भनेर तत्कालै मात्रै सोच्यो भने हुँदैन, त्यसका लागि हाम्रो प्रिपेयर्डनेस पहिलेदेखि आवश्यक छ, त्यो हामी गर्छौँ। तर त्योभन्दा अगाडि न्यून नै कसरी गर्ने, क्षति न्यून कसरी गर्ने, घरलाई अलिकति भूकम्प प्रतिरोधी बनाउन सक्यो भने त्यति छिटो भत्किँदैन। भूकम्पबाट भत्किँदै भत्किँदैन त केही भन्न सकिन्न, किनभने प्रकृति जति बलवान केही पनि हुँदैन। आज जहाँ हिमालहरू छन् त्यो एक समय समुद्र थियो। यही प्रोसेसले गर्दा आज पनि हाम्रो पहाडी भूभाग किन भूकम्पग्रस्त क्षेत्र छ? यसकारण कि प्रकृति भित्रभित्रै परिवर्तन पनि भइरहेको छ। 52 सालको भुइँचालोमा हामी सरकारमा थिएनौँ, तर हामीले अस्थायी आवासका लागि असाधारण काम गरेका थियौँ। 27,000 अस्थायी आवास निर्माण गरेर हामीले मेरो पार्टीको तर्फबाट पनि वितरण गरेका थियौँ। 72 सालको भूकम्पमा। त्यसै गरेर 1300 विद्यालय हामीले बनाएका थियौँ, अस्थायी विद्यालय। अब ती विस्थापित भइसके होलान् कि भन्छु, नत्र भने तिनीहरूमै कतिपय ठाउँमा विद्यालय चलिरहेको थियो पछिसम्म पनि। हामीले त्यसबाट कन्सेप्ट अलिकति विकास गऱ्यौँ, सुरक्षित ठाउँमा आवास बनाउने र सबै सुविधा पुर्याउनका लागि एकीकृत बस्तीको रूपमा त्यसलाई विकास गर्ने, अलग अलग ठाउँमा नगर्ने, असुरक्षित बसोबास र असुरक्षित बस्तीहरूलाई स्थानान्तरण गर्ने, यी कुराहरू हामीले चाहिँ सिक्यौँ त्यसबाट, यो गर्नुपर्छ भनेर। र पुनर्निर्माणका कार्यहरू आम रूपमा त्यस ढङ्गले गरिए जसबाट त्यति बेला पुनर्निर्मित बस्तीहरू चाहिँ अहिलेसम्म क्षतिमा परेका छैनन्। खोला किनारमा होस् अथवा अर्को बाढीले होस्, पहिरोले होस् अथवा भुइँचालोले होस्, त्यसरी भत्किएको छैन, बिग्रिएको छैन, बगेको छैन। किनभने त्यो अलिक तुलनात्मक रूपमा राम्रो ठाउँमा एकीकृत बस्तीको रूपमा सारिएको थियो र त्यहाँ सुविधाहरू पुर्याइएको थियो। पहिले नै प्रिकसन लिने, क्षति नै न्यून गर्ने, क्षति भइहाल्यो भने रेस्क्यु रिलिफ र पुनर्निर्माणको राम्रो तयारी अवस्थामा बस्ने, यिनै आजका के का लागि घुमेको छ भन्दा भुइँचालोबाट, आगोबाट, पानीबाट, हुरीबाट, यिनीहरूबाट, पहिरोबाट जोगिनका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबै सतर्क हौँ भन्ने कुराका लागि। अलिक धेरै तले अल्गा घरहरू साँच्चै सुरक्षा प्रबन्ध तदनुसारको नभइकन नबनाऊ, किन त्यो डिभास्टेसनको कारण हुनसक्छ। अर्को, भाग्नु सबभन्दा राम्रो छ, घरभन्दा बाहिर निस्किनु राम्रो छ, तर 10-12 तला माथिबाट भागेर सिँढीबाट ओर्लिएर अनि बाहिर जान्छु भन्ने भूकम्पमा त्यति बेर त भूकम्प गइभरिकन काम सिद्ध्याएर हिँडिसकेका हुन्छौँ। 9-10 तला माथि बसिया छ भने अर्को कुरा के हुन्छ, भुइँचालोमा सुन्दा सजिलो छ, भाग्दा त्यो त जमिन यस्तो यस्तो गरिराखेको हुन्छ, खुट्टा यहाँ टेकेको छु भन्दा जमिन यता आइराखेको हुन्छ, घङ्ग्राङ्ग लडाइदिन्छ, खुट्टा यहाँ टेको जमिन उता जाँदै हुन्छ, घङ्ग्राङ्ग लडाइदिन्छ। भर्याङमा पनि रेलिङ नसमातिकन तपाईँ कुद्न खोज्नुभयो भने कतातिर हुर्याएर टाउको ठोकाउँछ। राम्ररी रेलिङ पक्रिएर छिटो ओर्लिनुपर्छ। 1-2 तलासम्म छ भने राम्रो समातेर। यसै पनि मैले त सधैँ भन्ने गर्छु, भर्याङ चढ्दा त्यस्तै हो, ओर्लिँदा कमसेकम खल्तीमा हात हालेर नओर्ल्यौँ है भनेर म सबैलाई भन्छु। कुनै पनि क्षण दुर्घटना हुनसक्छ, खल्तीमा हात हालेर भर्याङ भुइँचालो नगए पनि नओर्ल्यौँ। कथम कदाचित अलिकति जुत्ता ठ्याक्क त्यो छेउमा अल्झियो भने, लाग्यो भने, एडीले मात्रै छोयो भने ठुलो दुर्घटना हुनसक्छ। रेलिङ समातेरै ओर्ल्यौँ। यो बुढाहरूलाई मात्रै होइन, भर्खरकालाई पनि काम लाग्छ। खल्तीमा हात हालेर चाहिँ भर्याङ नओर्ल्यौँ, किन लडिहालियो भने जोगाउने हातले हो, त्यो पनि भएन भने त खतम।